मेष राशिको अष्टममा सूर्य हुनेछ। मृत्यु स्थानमा सूर्य पुगेको कारणले गर्दा हृदयमा कुनै समस्या हुने अथवा भित्र कुनै पीडा हुने, पेटहरूमा रोग लाग्न सक्ने अथवा चाहिँ आफ्नो शरीरमा कुनै किसिमको सामान्य स्वास्थ्य हानि हुन सक्ने सङ्केत हुन्छ। यसमा अलिकति केही स्वास्थ्यमा अशुभ समय हो। समाजमा आफूले गरेका कुकर्महरू अगाडि देखिन सक्ने हुन्छ, आफूले गरेका राम्रा कामहरू अगाडि देखिन सक्ने अवस्थिति हुन्छ। जे हो त्यो समाजको अगाडि आउन सक्ने समय परिस्थिति छ र समाजमा पनि एक किसिमको इज्जत रहने हुन्छ। एजुकेसन वा विद्यार्थीको क्षेत्रमा केही बाधा व्यवधान हुने, विदेशमा पढ्न जानका लागि आइएलटीएस वा कुनै पनि एक्जाममा कम अङ्क प्राप्त गर्न सक्ने समय हो। मेहनत गर्नुपर्ने समय छ, अलिकति चुनौतीको समय हो। अष्टममा बसेको ग्रहले कहिलेकाहीँ अलिकति त्यति समस्या हुन्छ, कुनै पनि काम छिटै सकाउँछु भन्दा ढिलो हुन सक्छ। आजदेखि सुरु गर्नु तपाईँको लागि बेटर हुन सक्ने अवस्थितिहरू देखिन्छ। सम्बन्धको हिसाबले रोमान्टिक सम्बन्धहरूमा समस्या, भावनात्मक सम्बन्धहरूमा समस्या, अलिकति स्वत फुर्त मनहरू चाहिँ अगाडि नबढेको कारणले गर्दा केही कुराहरूमा दिक्कत आउने वा तपाईँको सम्बन्धका कुराहरू बिचमा स्थगन हुन सक्ने समय पनि देखिन्छ। केही कुराहरू व्यवधानको समय छ, अलिकति सम्बन्ध अगाडि बढाउँदा सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको पार्टनरसँग केही समस्या वा असमाजदारीहरू हुन सक्ने हुन्छ। आर्थिक क्षेत्रमा कुनै उन्नति पनि हुनेछ र केही बाधा व्यवधान पनि आउनेछ। कुनै इन्भेस्टमेन्ट गर्नुपर्ने वा लोनको चटारो पनि पर्न सक्ने अवस्थिति हुन्छ। केही कुराले गर्दाखेरि समय काट्नुपर्ने वा यता र उता हुन सक्ने समय पनि देखिन्छ। साथीभाइसँग केही विवादास्पद अवस्थितिहरू रहन सक्ने अवस्थिति हुन्छ। कर्मको क्षेत्रमा निकै बलाबल गरेर अगाडि रहनुपर्ने समय छ। उन्नति प्रगतिको लागि धोकाधाडी हुन सक्ने समय हो। तपाईँको व्यक्तिगत मेहनत, व्यक्तिगत प्रयासले अगाडि जानुपर्ने हुन्छ। अष्टममा ग्रहहरू बसिसकेपछि आध्यात्मिक शक्ति, ईश्वरीय शक्ति, प्राकृतिक शक्ति, कुलपितृहरूको शक्ति, बुवा आमाको आशीर्वाद वा सबै कुरालाई चाहिँ ईश्वरीय आशीर्वादहरू, यो सबै कुराहरू मिलाएर अगाडि जानुपर्ने हुन्छ। जीवन त्यति सजिलो हुँदैन भन्ने कुरा अष्टम स्थानको सूर्यले सिकाउने हुन्छ। सजिलो नभए पनि पार चाहिँ लगाइन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुनेछ। र ग्रह उन्नति, ग्रहको प्रकृति एकदम शुभ भएको कारणले गर्दा आउने समयमा चाहिँ तपाईँले केही राम्रो गर्न सक्नुहुन्छ। मेहनतबाटै सबै कुराहरू प्राप्त गर्न सक्ने समय छ।